साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। केही छिन अगाडि भर्खर मलाई एउटा साथीले चाहिँ कतारबाट मेसेज गर्नुभएको थियो कि उहाँहरूको चाहिँ भिजा लाग्यो भनेर। त्योभन्दा अगाडि सिधै मेरो ल्यापटपमा जाउँ ल पहिला, यहाँ हेर्नु है त। मैले केही दिन अगाडि भनेको थिएँ मलाई यो कतार टु आयरल्यान्डको एउटा साथीको पनि भिजा चाँडै आउँदैछ र आएपछि म तपाईँलाई देखाउँछु भनेको थिएँ। र मैले तपाईँलाई केही पनि भनेको थिएँ त्यो बेला। यो साथीको चाहिँ मैले प्रायः सबै हेल्प गरेको थिएँ। यो साथीले चाहिँ मलाई पठाउँछ जस्तो लागेको थियो भिजा, नभन्दै अहिले भर्खर उहाँको चाहिँ भिजा लाग्यो भनेर आएको थियो है। र अस्ति अझै एउटा कुरा भन्छु म साथीहरू, जस्तै मैले अस्ति एउटा वर्क पर्मिट मैले पोल्यान्डको देखाएको थिएँ हेर्नु त, र उहाँको चाहिँ सेभ the पार्टीको उहाँको वर्क पर्मिट चाहिँ मैले अस्ति गल्ती देखाएको थिएँ कि फोटो, तर यो यहाँ हेर्नु, यो चाहिँ हो है। यो त्यो तपाईँ सेभ the पार्टीको तपाईँ वर्क पर्मिट हेर्न चाहनुहुन्छ भने यहाँ गएर हेर्नु होला है। ओके, मैले यहाँ देखाइदिएको छु। ओके, यो जोबमा गएर हेर्नु। र आजको चाहिँ यो साथीको भिजा आएको म त देखाउँछु ल। यहाँ मैले भिजा सुन्नु, यो भिजा चाहिँ कस्तो छ भने नि, आजकल यो पर्सनल डिटेलहरू देखाउन मिल्दैन क्या, यो चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ क्या होइन। र यहाँ हेर्नुहोस्, अहिले भर्खर है त, अहिले भर्खर टुडे अहिले भर्खर आएको हेर्नु त, यहाँ कति बज्यो, 3 बजेर 39 मिनट। अहिले म भिडियो रेकर्ड गर्दैछु 4 बजेर 19 मिनट है, एक घन्टा पनि भएको छैन। सर भिजा लाग्यो, thanks, हजुरलाई पनि सहयोग गर्नुभयो। ओके, पठाउनु, मैले पठाउनु त भनेको चेक गरेँ क्या, अनि उहाँलाई पठाउनु भयो। अनि मैले पार्टी चाहियो भने उहाँ नेपाल आएपछि भेट्छु अनि गरौँला नि भन्नुभएको छ। ओके, सो उहाँ चाहिँ कतारमा हो, डेरी फार्म एसिस्टेन्ट हो है। उहाँ डेरी फार्ममै काम गर्नुहुन्थ्यो कतारमा। र उहाँको चाहिँ हेर्न चाहनुहुन्छ भने वर्क पर्मिट यहाँ यो भिडियो हेर्नु होला है। र सेभ the पार्टीको वर्क पर्मिट हेर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नु होला। यहाँ हेर्नु, यहाँ मैले देखाएको छु नि, यहाँ हेर्नु, यो हेर्नु है, र हेर्नु होला है त। आज चाहिँ म तपाईँलाई नि साथीहरू मैले के देखाउँछु भने आज चाहिँ म तपाईँलाई वेल्डर र बुचरको जब देखाउँछु। बुचरको थुप्रै जबहरू खुलेको छ जस्तै, तर वेल्डरको हेर्नु त 41वटा जब छ। यो सबै स्किलमा गरिन्छ। जस्तै मैले अस्ति देखाएँ नि तपाईँलाई स्क्याफोल्डरको मान्छेहरूको होइन, स्क्याफोल्डरमा कस्तो मान्छेको अभाव छ हेर्नु त है। सो यस्तो खाले जबहरूको अझ अभाव हुन्छ कि होइन, यो वेल्डर, यो बुचरहरू स्किल जब। तपाईँलाई मैले अस्ति वर्क पर्मिट अस्ति देखाएँ नि, जस्तै मैले इन्टरप्राइजेसमा गएर देखाएको थिएँ कुन कुन कम्पनीले चाहिँ इस्यु गरेर भनेर देखाएको थिएँ नि, त्यसमा के थियो, मिट कम्पनीहरू पनि थियो थिएन, थियो नि, हो यहीँबाट आएको है त्यो सबै। सो तपाईँले चाहिँ कुनै पनि जब, जस्तै फर इक्जाम्पल म तपाईँलाई पहिला यो देखाउँछु ल, वेल्डर र फेब्रिकेटरको। सो यो सबै यो चाहिँ टुलाइन भन्ने ठाउँमा को सिओ भन्ने चाहिँ कोक्स होला है त। त्योभन्दा अगाडि डिजायर स्किल हेर्नु भने एसएलसी पास हुनुपर्छ है, 3 वर्षको एक्सपिरियन्स हुनुपर्छ। अनि तपाईँले यो हेर्नु त फेब्रिकेसन, वेल्डिङ यस्तो यस्तो गरेको हुनुपर्छ है त। अनि तपाईँलाई म एप्लाईमा जान्छु एकचोटि। अनि हेर्नु तपाईँले यो फर्म फिलअप गर्नु होला है। सिटी स्टेट आयरल्यान्ड लेखेको छ, नेपाल आउँछ। अनि मैले अब अस्ति हेरिसकेको छु, यो नेपाल आउँछ। सबै लेख्नु, यो फर्म फिलअप गर्नु, कभर लेटर लेख्नु, एट सिभीलाई एट्याच गर्नु, सब्मिट गर्नु। के भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ जहिले। तर आज देखाउने भनेको चाहिँ बुचर र वेल्डरको यहाँ 41वटा हो। मेन भनेको यो हो नि है, योबाट पहिला एप्लाई गर्ने, अनि आएन भने चाहिँ अनि लिङ्कडिनमा जाने एप्लाई गर्ने है त। जस्तै वेल्डर फर इक्जाम्पल यहाँ आएँ है, अब 41वटा वेल्डरको भ्याकेन्सी छ होइन, त सबैमा पाउँछ भने ग्यारेन्टी हुँदैन, फेरि यो पनि हुँदैन। अब हेर्नु स्यालेरी एकदम राम्रो छ, तर 40 घन्टा छ, यो स्यालेरी धेरै हाई हुनुपर्छ, किनभने जेनरली तपाईँले काम गर्ने भनेको 39 our per week हो, तर यहाँ 40 छ, त्यसले यो स्यालेरी अलिक बढी हुन्छ। 34,000 त मिनिममै हो है, तपाईँ त्यसमा कुनै डाउटै छैन, राखे पनि हुन्छ, तर तपाईँ यसमा पाउनुहुन्न। कन्टिन्यू my, यहाँ हेर्नु, continue with my government ID भन्छ नि, तपाईँले कन्टिन्यू गर्नुभयो भने नि पछि तपाईँले चाहिँ सोसल सेक्युरिटी नम्बर हाल्नुपर्छ क्या, जुन that's very impossible, त्यो तपाईँले हाल्न पाउनुहुन्न है। त्यसैले म खालि जहाँ इमेल छ नि त्यसमा मात्र तपाईँले एप्लाई गर्ने हो। जस्तै यसमा हेर्नु एकचोटि, सबैमा पाइँदैन भने मैले अघि, यसैले हामीले हेर्नुपर्छ सब वान बाई वान, सबै वान बाई वान हेर्नु। स्यालेरी लेखेको छ यहाँ 39 पर आवर विक छ, यहाँ लेखेको छ हेर्नु 34,000। ल यसलाई कन्भर्ट गर्नु होला, लगभग लगभग 48 लाखभन्दा बेसी हुन्छ। कन्भर्ट गरेर हेर्नु त 34,000लाई, यसमा पनि पाउनुहुन्न तपाईँ, यसमा पनि पाइँदैन। अरू हेरौँ, एक जस्तै ऱ्यान्डमली लिएँ ल, वेल्डर, कन्स्ट्रक्ट स्टिल फेब्रिकेटर, यसमा लिएँ ल, ऱ्यान्डमली लिन्छु। हेर्नुपर्छ, सबैमा पाउँछ भने ग्यारेन्टी हुँदैन, त कुनमा पाउँछ हामीले हेर्नुपर्छ। सिधै यहाँ हेरौँ, यसले वेबसाइट दिएको छ, योभन्दा पनि पाउँ, वेबसाइटमा गरेर पनि सकिन्छ, तर म अर्कै कुरा हेर्न खोजिरहेको छु है। यसमा पनि पाइँदैन। अब कुनमा पाइन्छ वान बाई वान हेर्नुपर्छ तपाईँ। यसमा हेर्नु, यो के हो, मल्टिपल लोकेसन रहेछ। भनेपछि यसको भ्याकेन्सी धेरै छ, हेर्नु है त। यो वेल्डरको ल हेर्नु, मैले भने नि 10वटा छ, किनभने मल्टिपल लोकेसनमा छ। तर पाइन्छ कि पाइँदैन त्यो चेक गर्नु। ल पाउनुहुन्छ यसमा। ल हेर्नु त, यसमा मल्टिपल लोकेसन छ, 10वटा छ, मल्टिपल लोकेसन छ। अब हेर्नु स्यालेरी पनि रेन्ज छ, हाइली रेन्ज छ एकदम। हेर्नु त, 34,000देखि 49, 45,000। अब 45,000 भनेको त कति हो कति हो, 34,000 मात्रै गरौँ होइन। म उयो हेर्छु कि के अरे कति वर्षको एक्सपिरियन्स चाहिएको छ, लेखेको छैन। वेल्डिङ गर्नु पऱ्यो, मेटल फेब्रिकेसन गर्नु पऱ्यो, अनि associated work related to building maintenance, repair of trucks and truck bodies भन्छ क्या। अनि यो भइहाल्यो ब्याकग्राउन्डमा, तपाईँ आफै हेर्नु होला बाँकी है। जस्तै अब म यहाँ हेर्नु त, जस्तै बुचरको हेर्छु। बुचरको हेर्नु पऱ्यो भने के गर्ने भने जस्तै यहाँ हेर्नु छवटा जब छ, जस्तै स्किल बुचर एन्ड डिबोनर है। यसको मल्टिपल लोकेसन छैन भने चाहिँ भ्याकेन्सी थोरै नै हुन्छ, तर मल्टिपल लोकेसन नभए पनि 10वटा छ। हेर्नु यहाँ 39 पर आवर विक, 34,000 युरो गर्नुभयो 48 लाखभन्दा बेसी हुन्छ है। गर्नुपर्ने काम यहाँ हेर्नु सबै लेखिदिएको छ है। यो इमेल आइडीमा तपाईँले सिभी कभर पठाउनु पर्छ होइन, सिभी पठाए मात्र हुन्छ, यहाँ लेखेको छ। यहाँ हेर्नु त 2 वर्षको एक्सपिरियन्स चाहिन्छ तपाईँलाई है। सो तपाईँले चाहिँ यहाँ क्लिक गर्नु अनि एप्लाई गर्नु। ओके, सो साथीहरू मैले चाहिँ तपाईँलाई हेर्नु यहाँ आएपछि किवर्डमा म तपाईँलाई यो लिङ्कमा छोडेको हुन्छ, सायद यहाँ बुचर आउँदैन, आफै लेख्नु ल। जुन जब हो तपाईँको स्क्याफोल्डर, बुचर के हो तपाईँ, डेरी फार्म, पिग फार्म के हो तपाईँको फार्म, सबैमा त्यसरी गर्ने, यी किवर्डमा लेख्ने अनि यहाँ नेक्स्ट गर्ने, अनि आउँछ त्यहाँ इमेल आइडी हुन्छ, त्यो इमेल आइडीमा आफ्नो सिभी पठाउने, that's it. त्योभन्दा केही पनि तपाईँले बेसी गर्नु पर्दैन है त। सो यही थियो आजको, र एप्लाई गर्नु होला। भिडियो डिस्क्रिप्सनमा यो दुईवटा मैले लिङ्क छोडेको हुन्छु, अनि आफै खोज्नु होला है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।